यो हिरा पुलनिर आएको छौँ। यहाँनिर चाहिँ पार्क पनि रहेछ।
चिसो छ होइन, शीतल फिल भएको त।
अँ चौध। अब म पनि खान्छु रामेन। आइसक्रिम छ, कफी ल्याएको। मेरो चाहिँ फेभरेट भइसक्यो यहाँको कफी। आशिष दाई, यता हेर्नु न, हेलो भन्नु न।
हजुर। हेलो, हाई, फुलकुमारीको ब्लग। तिम्रो बिदा कहिले हो खासमा?
अच्छा नगर्दा है। आमा ऊ नाच्दैछ। साथीहरू, यहाँनिर चाहिँ खै के हो यो भइरहेको रहेछ कि। हामी चाहिँ रामेनहरू खान निस्केको थियौँ। यस्तो राम्रो छ है मन्दिर, हेर्नुहोस्। यस्तो छ है यस्तो। Wow, ramen.
अनि खान्छ नत्र म थपेर खान्छु।
सक्छ।
झगडा गर्दै हिँड्नु न। यो मतलब कस्तो हुन्छ भने बानी बसेर पनि होला क्या दाइ, रमाइलो लाग्छ क्या।
जापानमा नि के भन्छ?
त्यही भएर नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज चाहिँ छुट्टी थियो हाम्रो, अनि बुढाबुढीकै, अनि एकछिन बाहिर जाऊँ भनेर आएको। आज एकदम धेरै घाम छ है, गर्मी यति धेरै छ। हामी त्यहाँ खोलाको छेउमा बस्ने भनेर आएको छौँ। शीतल चाहिँ छैन रहेछ, तर हामी शीतल ठाउँ खोजेर बस्छौँ। के पुल रे दिदी यो? त यो हिरा पुलनिर आएको छौँ। यहाँनिर चाहिँ पार्क पनि रहेछ। यस्तो कुल छ। यहाँ हाम्रो दिदी हुनुहुन्छ, उता दाई पनि आउँदै हुनुहुन्छ। दाई त क्या आउनु है दाई। खोला, यहाँ खोला नजिक। यस्तै घाममा बस्ने हो? कहाँ बसेर खाने त?
त्यो हाँसी लिएर आउनु।
ल परतिर अझै चिसो ठाउँ छैन दिदी? हो ल, ठाउँ चाहिँ यही हो, खोला बगिरहेछ। अब हामी यहाँ बसेर खान्छौँ, खानेकुराहरू टन्नै लिएर आएको छौँ। मेरो दाइ र आशिष बुढा उतापट्टि।
लर्केन नि, त लर्केन, यहाँ त बगाउनु। चिसो छ होइन, शीतल फिल भएको त।
अँ। यता देखा, ल्याउनु न। चाउचाउ। यो कति गोरो देखेको खुट्टा।
अरू भन्दा नि आइसक्रिम पग्लियो होला हो।
आइसक्रिम पानीमा राख्नु न।
पानीमा राख्नु त यहाँनिर।
यहाँ छैन, पर छ।
भन्नु न उसलाई।
जाऊ लिएर आऊ त।
अब रामेन खाने। दिदी र मैले चाहिँ रामेन लिएर आएको थियौँ। अब म पनि खान्छु रामेन।
यहाँ केही छ, आउँछ। हो, यसमा राख्नु कि
केही हुन्न।
यो चाहिँ हाम्रो आइसक्रिम छ, कफी ल्याएको। मेरो चाहिँ फेभरेट भइसक्यो यहाँको कफी। ल खतरा एडभेन्चर भइरह।
सिधै नेपाल पठाइदिन्छ हो।
आशिष दाई, यता हेर्नु न, हेलो भन्नु न।
हजुर। हेलो, हाई, फुलकुमारीको ब्लग। फुलकान्छीको
फुलकुमारी रे बुढा मलाई।
बेहुलीको भ्लग, कुमारीको
खोलाको आवाजले के आउनु होला, तर अति अति रमाइलो भइरहेछ।
रोमान्टिक।
रोमान्टिक चाहिँ होइन, एडभेन्चर, अति रमाइलो।
ए हामी रोमान्टिक त।
हामी चाहिँ यहाँ बसिरहेछौँ, खाइरहेछौँ, पानी आइरह। दिदीलाई अहिले चौध सर्किन्छ। पपकर्न, त्यो पपकर्न मलाई दिनु अलिकति।
पपकर्न पपकर्न है यो लभली लभ लभली।
पपकर्न पनि ल्याएको थियो नि त हामीले चाहिँ साथीहरू। यो चाहिँ पपकर्न है।
हामीले यहाँ पाङ्रा पनि ल्याएको
म नि यहाँ बस्छौँ बुढा।
यहाँ हेर्नु पाङ्रा छ है, पाङ्रा देखिन्छ कि छैन समात्न भनेको के।
कति बेला किन्नु भएको यो?
ल हेर्नुहोस् है, यहाँ पाङ्रा छ, यस्तो मिठो छ बेबी।
कति बेला किन्नु भएको थियो
यो लसुनबाट किनेको है आमाले।
दाइ? त
लसुनबाट किन्थ्यौ?
बुझियो रहेछ क्या त।
त्यो उल्टोबाट खानु भएको छैन न,
तिमीलाई नि
कमी लाग्यो। अब रामेन खान्छु म पनि।
तल जानु
तिम्रो बिदा कहिले हो खासमा? अब फिक्स छैन होइन?
हरेक मङ्गलबार, हरेक मङ्गलबार उसको त राखिदिएको, मेरो मात्र सिफ्ट नभएको।
ल तिमीलाई नि सँगै बिदा राख्छ होला नि।
म स्टोनी भनेको यासुनी कहिले राख्थ्यौँ भनेको थियो हामी दुईलाई।
कहिले
यासुन यसोनी भनेको सिमास भनेको फ्रेस दामे म अनि खायो कि भनेर अनि राखिदिएको।
भयो बुढा, यतिकै दिनु न, यतिकै दिनु न।
खाए पनि नगर्न, अरू अरू
ल
बिदा चाहिँ त्यो अर्को नेपाली
बिहिबार गर। मोकुयोबी सुन्न चाहिँ पहिला
पपकर्न खाम गाइस।
पपकर्न, पपकर्न खालो पपकर्न।
लभली हजुर। मेरो भोलि नदेखाऊ, मेरो भोलि नदेखाऊ प्लिज।
बुढा दाइले हेर्नु न पेट स्वाट्ट गरेको,
अनि कहाँ भिडियोमा त देखाउनु त।
ह्यान्डसम देखेको छ दाइले। कपाल चाहिँ खतरा कलर देख्यो घामले। वाउ।
अब भोलि नदेखाऊ है, भोलि ननिकाल्नु।
ल यो चाहिँ पपकर्न है, पपकर्न। ल
आज भिडियोमा आएको पैसा चाहिँ 20% हामीलाई।
धेरैमा आयो भने $3 आउँछ।
$3 हो के हो?
मोबाइलको साउन्ड चाहिँ नआउन सक्छ है साथीहरू, खोलाको आवाजले। एकदम धेरै रमाइलो भइरहेछ, एकदम धेरै रमाइलो भइरहेछ। म चाहिँ मस्तले पानी खेलिरहेको छु। तिनजना चाहिँ उतापट्टि गफ गरेर बसिराख्नु भएको छ, उतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले। मोबाइलको आवाज चाहिँ सानो आयो होला है, तर अति इन्जोय भइरहेछ। मेरो ब्याट्री पनि सकिन आँटेको छ क्या, कस्तो नराम्रो देखेको हौ। अच्छा है, नगर्नु है। नजिस्किनु न।
खसाइस् भने फेरि म
प्यान्टी देख्यो, प्यान्टी बुढा, प्यान्टी। ल गर्नु त। अनुहार टल्क्यो साथीहरू, ब्याट्री पनि एकदमै कम छ अब चाहिँ मेरो। साथीहरू हामी चाहिँ फर्क्यौँ अब यहाँबाट, घाम पनि गइसक्यो है। मेरो मोबाइल चाहिँ डेथ भयो, डेथ, मेरो मोबाइल डेथ भयो। अनि दिदीको मोबाइलबाट म चाहिँ भ्लगिङ गर्दैछु अहिले। हामीले चाहिँ खाइ नसकेको भनेको यति कोक मात्रै बाँकी छ, यस्तो देखिएको छ।
साँच्चीकै भिडियोग्राफर यार। यो फोटोग्राफर पनि गर्छु मैले, क्यामेरा किन्न पनि सक्दिन्छु।
ल ओके ओके,
म नेपालबाट फर्केर आएपछि मैले के अरे मेरो बुढीले तिमीलाई बोलाएपछि मैले नेपालबाट तिमीलाई मैले 2.5 लाखको मैले क्यामेरा किनिदिन्छु।
अँ ल यो भिडियो हो है त, यहाँ हेर्ने भिडियो।
सत्य चाहिँ भिडियोमा हो के साँच्ची। अनि यो फोटो यति मन पऱ्यो कि होइन, मेरो प्रोफाइल पिक्चर, कभर पिक्चर, जे कि पिक्चर, कभर पिक्चर त भेटेर मेरो हुन्छ, तर अरू बाहेक सधैँ त्यही मात्रै महिना महिनामा चेन्ज गरिरहेको छु।
ल ल ल ल अँ ल ल ल
यस्तो डेन्जर लाग्यो नि कसम जिन्दगीमा नगरेको फोटो।
ल,
चार पत्ती भेटाउनु ल।
चार पत्ते कति?
यो तिन पत्ती त हो
तिन पत्ते मात्रै छ यहाँ, कति तिन पत्ते मात्रै छ क्या यहाँ।
तिन पत्तीमा कसरी चार पत्ती भेटाउने हो?
हुन्छ नि दाइ, 10,000वटा 10,000वटा तिन पत्तामा एउटा चाहिँ चार पत्ते हुन्छ अरे क्या।
चार पत्ती भेटाउने नि ल पर्छ। हो र, म त्यसो सोध्दै गर्छु है।
अँ हस्, सिनेमेटिकबाट एकदम राम्रो हुन्छ नि भिडियो। यो चाहिँ के को दाना हो होइन, मैले अघि नै पनि भिडियो बनाएको थिएँ, खान मिल्छ कि मिल्दैन हो। यहाँ चाहिँ यस्तो यस्तो छ। अब हामी चाहिँ फर्क्यौँ। यहाँ चाहिँ मान्छेहरू कति धेरै जगिङ गर्न नि आउँदो रहेछ, साइक्लिङ गर्न पनि आउने रहेछ। मेरो बुढाले चाहिँ यहाँ पर पुगेर पर्खिँदै हुनुहुन्छ हामीलाई। ओ बुढा नगर्नु न, प्रवेश स्थान अगाडि पानी तानेको रहेछ यता।
आउँछु अहिले
बुढा अब हामी त सरासर रुम जाने होला नि,
खै थाहा छैन
सरासर रुम जामै ब्याट्री छैन मेरो। दिदीकोबाट भ्लग बनाउँदैछु, साँझ पऱ्यो, जाने नि सरासर रुम।
के चाहिँ गर्नु त, ब्याट्री छैन भने।
अब
म समाइदिनु भने समाउनु त आफैले बोक्नु बोकिन त आफैले।
यहाँ जापानमा चाहिँ होइन बाटैभरि फुल हुने क्या, यो फुलहरू मलाई ओहो
अँ धन्यवाद भन।
मेरो बुढा यो जाउँ।
thank you मेरो बुढा।
हेर फेरि कान्छो हाल्यो।
अब रुमतिर फर्क्यौँ साथीहरू, एकदम धेरै थाकेको छौँ धेरै बसेर। अस्ति यहीँनिर होइन फायर।
जिन्दगीभरि यो फोटो जस्तो
यतातिर चाहिँ घाम जानु जानु आँटेको छ साथीहरू है, हेर्नुहोस् सनसेट यस्तो राम्रो भइगएको छ। यता कन्सर्ट हुँदै रहेछ है साथीहरू, कन्सर्ट हेरौँ एकछिन साथीहरू। यहाँनिर चाहिँ खै के हो यो भइरहेको रहेछ कि। हामी चाहिँ रामेनहरू खान निस्केको थियौँ। यस्तो राम्रो छ है मन्दिर, हेर्नुहोस् के हुँदैछ, कन्सर्ट जस्तै भइरहेको कि, मतलब फेस्टिभल जस्तै के फेस्टिभल भइरहेको हो। तर यहाँ
नमुडी राम्रोसँग सोद्धाखेरि
パフォーマンスすすきの祭りの会場を練り歩いて大好きで粋でいなせを持っています。ね、パフォーマンス演目もぜひお楽しみいただきたいんですが、すすきの祭りの醍醐味の一つと言っても過言ではないおみこし、こちらも皆さんにお楽しみいただければなと思っております。
भइहाल्यो।
हामी चाहिँ रामेन खानु लागेको छौँ।
मात्रै हाल्यो। हेर त भनेर सबैले मेरो खाना अस्ति अस्ति दिन्छु
रामेन है यहाँनिर यस्तो छ रामेन। दिदी र दाईको चाहिँ आइसक्यो, अब हामी दुईजनाको चाहिँ बाँकी छ, आउँदैछ हाम्रो दुईजनाको।
साँच्चै मन पर्ने चोरे है म खाने मनपर्छ नि खाना मिक्स गरौँ होइन, मैले मिक्स गर्न त मिल्यो नि त। के कुरा
मैले यो वाला खान लाग्यो साथी हो। जापानमा बस्नु हुन्छ भने चाहिँ यहाँ हेर्दा हुन्छ।
एक्सट्रिमली हट खानु लाग्नु भएको छ मेरो बुढाले। मेरो चाहिँ यो हो कि भेरी हट हो कि मेरो चाहिँ यहाँनिर लेभल अनुसारको हुन्छ।
होइन, पनि आउँछ हो अहिले खाने त होइन, तर मिक्स गरेर
दिदीको यो, दाईको यो। यहाँ चाहिँ यस्तो हुँदो रहेछ होइन। यहाँ रामेन आउँछ अब।
मेरो मिडियम कालीको हट
एक्स्ट्रा हट ए
के हो प्रवेश स्थान
मिडियम त एक्सट्रिमली वाला हो।
एक्सट्रिमली हट।
एक्सट्रिमली हट चाहिँ यस्तो हुँदो रहेछ है।
तिमी हाल्छौ यो लसुन?
हाल्दैन होला बुढा।
क्या भन्छ लसुन छ नि,
यस्तो छ है यस्तो।
त्यो त पिरो गुलियो पिरो
वा रामेन, फर्स्ट टाइम रामेन खाँदैछु, अमिलो।
म हाल्छु। परमेश्वर त हुन त।
ल बढी।
ल मिक्स गर्नु त
अरे यो हालेर खाएँ, यो भोटेको लसुन हो,
अँ त्यो त 100 हो नि दाइ।
कस्तो भयो?
मिठो हुन्छ यो।
मेरो त छैन होला, तिमीहरूले खाने जस्तो
फोटो चाहिँ खिच न, मेरो फोटो भिडियो सबै चाहिँ एक्सट्रिमली एकदम त्यो देखाऊ।
हेर्नु चाहिँ मुख चाहिँ हेर्ने है।
15देखि 20 भयो, मैले 50सम्म खान्छु
जान मन लाग्यो जानु।
ल खाना त गप गप।
कोइला।
अनि म पनि खान्छु।
जिउनी जान्छु म, जाऊँ न त।
मैले 50सम्म खान्छु।
ल
मेरो 4 बजीसम्म
बिस्तारै है, सर्किन्छ फेरि।
जस्तो
पिरो सर्क्यो भने त बुढा।
कस्तो नडराउ।
कस्तो भयो?
दामी।
म आफूलाई पहिलादेखि केटी मान्छे
मिठो छ?
मिठै छ।
मान्छे हो, सामान गर्न भन्दा
खै अन्डा।
त्योभन्दा अगाडि मसँग गर्नु हुन्थेन नि होइन। फोनमा भएको मलाई हप्ता 10 दिन 3 दिन
どうですか、辛いですか。
दाइजो सोधेस् त।
सोधे।
सोधेस्।
ल अब म पनि खान्छु है त। म हाल्छु लसुन। यो भोटेको लसुन रहेछ।
ल भयो, अझै हाल्ने?
यो
यो भयो भयो, यस्तो यस्तोमा हुँदो रहेछ भोटेको लसुन।
ल यहाँ म हाल्छु क्या, छोड न।
मस्त मिठो।
ल thank you. यो चाहिँ मासु हो? हो
बुता बङ्गुर।
मासु। चपस्टिक चाहिँ खासै चलाउन आउँदैन, त्यही पनि सिक्दैछु म।
अन्डा खान्छ?
त्यहीँ राखेर उताको खिच न, उताबाट।
ऊ त्यो कालो हाल्नु।
इन्जोय गर्नु।
होइन, हाम्रो क्या, हाम्रो खाएको।
थोरै हो नि। करेन्टले खायो त है, पिरो उहाँको केही नगरिकन डेन्जर खाएको नि। अहिले 20 नम्बर खाएको, मैले 15 नम्बर खाएको नि यिनीहरू खाइयो।
डल्ले खुर्सानी टोक्ने मान्छेको लागि के?
होइन, तर सुपको पिरो छ अनि डल्ले खोर्सानीको पिरो त डेन्जर हुन्छ नि।
तिमी खान्छौ कि खान्छ?
हँ?
तिमी खान्छौ कि खान्न? नत्र म थपेर खान्छु त्यो।
तैँले सक्छौ त्यो चाहिँ म मेन मात्रै मगाउँछु।
भयो बुढा, दाइ हामीलाई चाहिँ भयो।
नाटक नगर्नु है पुग्यो।
मेरो भुँडी तँलाई थाहा हुन्छ।
नाटक नगर्नु,
अरू के खाएँ मैले आज?
नाटक नगर्नु, चुप लाग्नु है।
के खाएँ कि मैले आजसम्म?
अहिले छ्याप्प छोड्नु।
150 रुपियाँ
खाऊ न, खाने भए त बुढा।
अनि त्यो यसलाई नाटक नगर्नु भन्छ। ए नसकी यसो खाइदिन्छु भने तर खान्न त्यसले पनि पिरो।
सुस्किनो फेस्टिभल आजको चाहिँ सकिसक्यो, टाइम अप।
ठुलो फेस्टिभल हो यो त।
एकदमै ठुलो फेस्टिभल रहेछ, हामीलाई चाहिँ थाहा पनि थिएन, आउँदा आउँदै भेटाएको हो। सब मान्छे फर्किरहेछन्।
ओ त्यता देखाउ न।
कता
ओ
आमा ऊ नाच्दैछ
अघिको अरबिक चाहिँ ठिक थियो के।
हो नि।
माथि अरबिक।
हामी चाहिँ अब रुम फर्किन्छौँ साथीहरू।
ब्याट्री 1% मात्रै छ, बोलेको साउन्ड पनि आउँदैन होला।
आज दिउँसो 11 बजी निक्लेको कामको लागि।
त्यही त नि, एकदम रमाइलो भयो।
भोलि काम गर्नु छ, भोलि होटल कस्तो हुने हो।
भिडियो बनाएको छैन, मोबाइल अफ भयो।
यसरी स्टल देखाउ न, स्टलहरू।
लास्ट 1% त साथीहरू, अब घर गएर भ्लग इन्डिङ गर्न नै पाउँदिनँ होला। हामी चाहिँ रुम निस्क्यौँ है, ब्याट्री सकेको भएर। एकदम रमाइलो भयो, एकदम धेरै रमाइलो भयो साथीहरू। अहिलेको लागि चाहिँ भिडियो यति नै, बाई।